सफलताभन्दा असफलताबाट मात्रै सिक्न सकिन्छ। धेरै डाँडामाथिको गाउँमा अब धुवाँ देखाउनुपर्छ, कहिले दायाँबाट धुवाँ बायाँ जान्छ, घरि बायाँबाट दायाँ धुवाँ जान्छ, लाइट मिलेन भने धुवाँ जान्छ। त्यो च्यालेन्जेस त थुप्रै थियो। इन्डियाको रिजनल फिल्मको गानाको बजेटले हाम्रो 3टा फिल्म बन्छ। 10 दिनमा सुटिङ सकेर टाक टाक टुकटुक गरेर मान्छेलाई झुक्याउने तरिका पनि गरे, सबैले राम्ररी सुटिङ गराउँछन्, सबैले अहिलेको लेटेस्ट क्यामेरा युज गरिरहेछन्। हाम्रो एम्बिसन्स पनि अलिकति हाई हुन्छ, अनि त्यसले चाहिँ अलिकति मिसम्याच हुन्छ होला। नत्र भनेदेखि त हरेक डाइरेक्टर, हरेक फिल्म बनाउने निर्माताहरूलाई त म त भित्रैदेखि नमन गर्छु, किनभने जुन बजेटमा जुन स्ट्रेनमा हामी फिल्म बनाउँछौँ सायदै कसैले बनाउँछ होला। फिल्म भन्ने सबैलाई थाहा छ, यो चाहिँ कस्तो भनेदेखि रिटर्न चाहिँ चाहिन्छ।
नमस्कार, कार्यक्रम स्टार एन्ड स्टोरिजमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हाम्रो स्टुडियोमा डाक्टर कपिल रिजाल हुनुहुन्छ। उहाँ पेसाले चर्चित चिकित्सक हुनुहुन्छ र पछिल्लो समय फिल्म निर्देशन गरिरहनु भएको छ। उहाँ निर्देशित दोस्रो फिल्म गौँथली आगामी साउन 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। हामी आज उहाँसँग फिल्म र अन्य विषयवस्तुमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुरलाई रातो पार्टीमा स्वागत छ।
Thank you कुबेरजी, र रातो पार्टी हेर्ने नै सबै दर्शकहरूलाई पनि नमस्ते। Thank you.
हजुरको निर्देशन रहेको दोस्रो फिल्म गौँथली होइन प्रदर्शनमा आउँदैछ, दौडधोप कस्तो चलिरहेछ?
अहिले दौडधुप राम्रो चलिरहेछ, किनभने अहिले चाहिँ यस्तो भएको छ, के अरे काम बिफोर the storm भने जस्तो एकछिन चाहिँ क्वाइट छ। अब चाहिँ मेरो विचारमा यसले अलिक तेज लिन्छ जस्तो लागेको छ। बिचमा चाहिँ अब कामसाम सक्दाखेरि एकदम टाइम लागेको थियो।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
ठ्याक्क अब हामीले गाना पनि रिलिज गऱ्यौँ, टिजर पनि रिलिज गऱ्यौँ, अनि अहिले चाहिँ अब एकछिन पर्खेर अब त्यसपछि हाम्रो ट्रेलर पनि आउँछ, अनि त्यो त्यसपछि चाहिँ धमाधम फिल्मको साउन 1 गतेसम्म चाहिँ कुदाकुदै हुन्छ जस्तो।
जस्तो यो गौँथली नामबाट हजुरको बुवाले धेरै अगाडि फिल्म पनि बनाउनु भएको थियो होइन?
हजुर।
यही नाम दोहोऱ्याउनुको खास कारण चाहिँ के थियो? यो नाम किन मन पर्यो हजुर?
यस्तो थियो, यो गौँथली चाहिँ मेरो बुवाले मेरो आमालाई र मेरो आमाको कथामा आधारित अलमोस्ट बनाएर, सबै चिज त होइन तर बनाएर बनाउनु भएको थियो। किन मेरो बुवाको पनि बिहे 15 वर्षमा, आमा 12 वर्षमा हुनुहुन्थ्यो, अनि त्यही भएर उहाँले यो फिल्म बनाउनु भएको थियो। त्यतिखेर यो फिल्म सबै गीती फिल्म थियो, सबै गाएको मात्रै थिए, सबै कलाकारले गाएको थियो। 75वटा गीत मेरो बुवाले लेख्नुभएको थियो, समोजितले म्युजिक गर्नुभएको थियो। अनि त्यो फिल्म चाहिँ मलाई चाहिँ सुरुदेखि, म त्यति आजभन्दा 25 वर्ष अगाडिदेखि नै हो यो त अर्को तरिकाले पनि बनाउन सकिन्छ, यसमा गौँथलीको अर्को पार्ट पनि देखाउन सकिन्छ भन्ने मलाई पहिल्यैदेखि लागेको थियो। अनि त्यही भएर मैले त्यसलाई अब त्यसैलाई होइन त्यो कथाको बेसलाई होइन र गौँथलीको अर्को पार्टलाई मिलाएर त्यो गौँथली बनाउनुको कारण त्यो हो। र किनभने अब अलिकति आफ्नो आमाको पनि कथा जोडिएको छ र अहिलेको समय परिस्थिति अनुसार र त्यो गौँथलीलाई अहिलेको परिवेशका मान्छेले हेर्ने तरिका के हुन्छ र उनीहरूले हेर्दाखेरि कसरी बुझ्छन् त्यसलाई समावेश गरेर होइन यसलाई गौँथली नै बनाउनुपर्छ भन्ने थियो। अनि फेरि हामीलाई गौँथली 2 बनाऊँ कि भन्ने थियो, अनि होइन यसलाई गौँथली 2 पनि होइन यो, किन 25 वर्षपछि बनेको फिल्म हो यो, यसलाई गौँथली नै भन्नुपर्छ, यो गौँथलीको नयाँ अवतार हो र यसलाई गौँथली नै राख्ने भनेर अनि त्यही भएर गौँथली
कि गौँथलीको रिमेक अथवा सिक्वल भन्ने, सिक्वल त नभन्ने भन्नुभयो, रिमेक भन्न मिल्यो त?
रिमेक पनि होइन यो। कस्तो हुन्छ भने तपाईँको कसै कुनै पनि मान्छेको एउटा जर्नी हुन्छ, त्यो जर्नीलाई बनाएर एउटा फिल्म बनेको हुन्छ, तर त्यही मान्छेको साइडमा अरू पनि थुप्रै चिज भइरहेको हुन्छ, अनि त्यसलाई समावेश गरेर त्यही मान्छेको कथा, गौँथलीकै कथालाई चाहिँ हामीहरूले त्यसैलाई समावेश गरेर गौँथलीको स्टोरीलाई समावेश गरेर अनि त्यसमा एक दुईजना क्यारेक्टरहरू कम बेस गरेर अनि बेसिकली यसपल्ट चाहिँ मैले के सोचेको छु भनेदेखि गौँथली र ठुलेको कथालाई इन्भल्भ गरेर एक किसिमको इनोसेन्ट लभ स्टोरी प्रेजेन्ट गरेको छु मैले यसपल्ट।
अब त्यो त्यति बेलाको कथा अहिले सान्दर्भिक होला कि नहोला?
माया भन्ने कुरो पुरानो र नयाँ हुँदैन, त्यसैले मैले तपाईँलाई लभ स्टोरी भने होइन।
माया देखाउने तरिका, इमोसन्स कहिले पनि पुरानो हुँदैन। त्यही भएर यसलाई नयाँ प्रस्तुतिका साथ, इमोसन्सका साथ देखाएको छ होइन। अब जहाँसम्म तपाईँ भन्नुहुन्छ भने त्यो फिल्ममा चाइल्ड म्यारेज छ, मेरो मम्मीको 12 वर्षमा बिहा भएको। आजको दिनमा पनि तपाईँले तपाईँको आमा अथवा तपाईँको काकीहरू कसैलाई सोध्नु भने उहाँहरूको बिहे पनि 15-16 वर्षमा भएको हुन्छ, and that is also child marriage। आजको दिनमा पनि नेपालमा चाइल्ड म्यारेज हुन्छ। उयो हामी वर्ल्डमा स्ट्याटिस्टिक्स हेर्ने हो भने हामी चाइल्ड म्यारेज अहिले पनि छौँ। अहिले पनि एजुकेसनको कुरा गर्नुहुन्छ भनेदेखि हो, हामी पहिलाभन्दा धेरै अगाडि बढेका छौँ, तर आज पनि कतिका घरमा होइन तपाईँ देख्न सक्नुहुन्छ छोरीहरूलाई गभर्मेन्ट स्कुल पढाएर छोरोलाई बोर्डिङ स्कुल पढाउने छ।
बोर्डिङ स्कुल पढाउँछ।
त्यो पनि डिफ्रेन्स हो होइन।
हजुर।
पहिला पढाउँदैन थिए, पढाउँदै पढाउँदैन थिए भने आज त्यो गर्नु पनि डिफ्रेन्स हो। किन भयो त त्यो? जस्ट because of gender होइन। त्यो हुनाले त्यो अहिले पनि उत्तिकै रिलेटेड छ। इनफ्याक्ट म त अहिले के भन्छु भने पहिला कस्तो थियो भने तपाईँलाई चित्त बुझेन मान्छेले मुखमा भन्थ्यो, फ्याट्ट भनिदिन्थ्यो अथवा रिस उठ्यो भने प्याट्टै हिर्काइदिन्थ्यो। अचेल त्यसलाई धेरै इमोसनल लिन्छन् मान्छेहरूले। अहिले मानसिक तनाव पहिलाको फिजिकल तनावभन्दा केही कम छैन।
कम छैन है। जस्तो अब यो अहिले चाहिँ देखाउन खोजेको विषय चाहिँ के छ त? अब त्यति बेलाको विषयभन्दा फरक छ भन्नुभयो, अहिले देखाउन खोजेको विषय चाहिँ के छ?
अहिले चाहिँ गौँथली र ठुलेको डिफ्रेन्ट जनराबाट आएको, डिफ्रेन्ट परिस्थितिबाट आएको मान्छे। हाम्रो ठुले स्लाइटली अब भनौँ न निड अलिकति एक्स्ट्रा चाहिने भएको क्यारेक्टर भयो। त्यसलाई इमोसनलाई जोडेर त्यो कथा कसरी अगाडि बढ्छ र कसरी त्यो स्टोरी, लभ स्टोरी देखिन्छ र गौँथलीको त्यो जर्नी जसलाई चाहिँ पढ्न मन थियो त्यसलाई पढ्न नदिएर त्यसलाई चाहिँ त्यसको बिहा हुन्छ, बिहा भएपछि त्यस्तो केटोसँग बिहा हुन्छ, त्यसपछि त्यहाँ जाने दुःख बाधनाबाट हिँड्दै हिँड्दै जाँदाखेरि at the end of the day कसरी त्यो सक्सेस हुन्छ, त्यो जर्नीका साथसाथ यता बुढो पनि त्यस्तो अलिकति केपेबल नभएको भएकोले गर्दाखेरि त्यो दुइटै मिलाउँदाखेरि त्यो जर्नी र तिनीहरूको त्यो इन्टरेक्सनको लभ स्टोरीलाई प्रेजेन्ट गरेका छौँ हामीले।
अहिलेको समयमा यो कथा भन्नुपर्छ अथवा मैले नै भन्नुपर्छ भन्ने चाहिँ कसरी कन्भिन्सिङ हुनुभयो तपाईँ?
यस्तो छ, यो कथा भन्नै पर्ने छ, किनभने मैले तपाईँलाई भने नि, किनभने पहिला चाहिँ गाउँघरको कुरा भनिन्थ्यो, तर कस्तो हुन्छ भनेदेखि तपाईँले गाउँ त्यो कथालाई तपाईँले त्यत्तिकै रिलेट गर्न सक्छ, त्यो कथालाई तपाईँको सिचुएसनमा पनि तपाईँ रिलेट गर्न सक्नुहुन्छ। तपाईँ काठमाडौँको एकदम मोडर्न घरमा जानुभयो भने पनि होइन, त्यहाँ जुन जुन किसिमको तपाईँको ट्रमा हुन्छ, जुन किसिमको तपाईँलाई हुनसक्ला ल त्यतिखेर तपाईँलाई पढ्न दिएनन् होला। आजको बुहारीहरूलाई हुनसक्ला कतिले तैँले काम गर्नु पर्दैन भन्लान्, काठमाडौँकै घरमा तैँले किन काम गर्नु पर्यो, सम्पत्ति छँदैछ नि त भन्लान् होइन। कतिले भनौँ न मलाई अझै पढ्न मन छ, म चाहिँ अब बिए भइसकेपछि मैले मास्टर्स गरिसकेँ, म एमबिए गर्छु भन्लान् होइन। पढेर के हुन्छ, यहाँ बच्चा बच्ची हेर्नुपर्छ, त पढ्छस् कि के गर्छ भने त्यो इक्वल हो क्या, त्यो इक्वल प्रब्लम हो अहिले पनि। भनेपछि those things are very important होइन। आफ्नो इच्छा आफूले गर्न लागेको चिज चाहिँ अरूबाट रोकिनु चाहिँ त्यो अहिलेको परिस्थितिमा एकदम सुटेबल छ यो।
तपाईँ अब चिकित्सक पनि होइन, यो कथालाई चाहिँ अब त्यो स्वास्थ्यसम्म पनि जोडेर अलिक बढी प्रस्तुतिकरण गर्नुभएको छ कि छैन, अब त्यो देख्न सकिन्छ कि सकिँदैन?
हजुर, म डेन्टिस्ट। हजुर, होइन, यो कथा मेरो बुवाले लेख्नुभएको होइन, मेन कथाको मेन सार बुवाले लेख्नुभएको, स्क्रिप्ट हामीले अहिले नयाँ तरिकाले बनाएका छौँ। हामीहरूले बनाउने प्रायः जस्तो फिल्ममा हेल्थ अथवा मेन्टल हेल्थ जहिले पनि इन्भल्भ भएको हुन्छ, चाहे त्यो मेरो बुवाले एक नम्बरको पाखे बनाउनु भएको होस् या साथी अप्सरा जस्ता फिल्म बनाउनु भएको होस्, चाहे मैले लास्ट टाइम बनाएको ह्यारी कि प्यारी, त्यसमा पनि हेल्थकै थियो। यसमा पनि हेल्थ हामी सबै ह्युमन बिङमा हुँदाखेरि केही न केही हेल्थ चाहिँ भइहाल्छ।
भइहाल्छ।
अरू फिल्ममा त्यो हेल्थलाई कति इम्पोर्टेन्ट दिन्छ भन्ने छ। हाम्रोमा चाहिँ अब हामी त्यो विषयको भएकोले गर्दाखेरि त्यसमा अलिकति लगाव त भइहाल्छ थोरै, तर त्यसैको बारेमा चाहिँ छैन।
जस्तो गौँथलीको रूपमा सिमरनलाई लिनुभएको छ होइन, उसलाई लिनुभएको छ, कसरी छनौट पऱ्यो, कसरी ऊ अहिले त चलेका कलाकार राख्यो भने अहिले प्रचारदेखि लिएर धेरै कुरामा, विदेश राइटदेखि लिएर धेरै कुरामा सहज हुन्छ भनिन्छ होइन, उहाँको छनौट चाहिँ कसरी भयो?
हजुर, सिमरन खड्का। हजुर हजुर हजुर। यस्तो हेर्नुहोस्, अब म फिल्म किन बनाएँ भन्ने पहिलो प्रश्न उठ्छ। मैले फिल्म किन बनाएको भनेदेखि मलाई फिल्म बनाउनु छ। मैले फिल्म यो बनाएर मलाई पैसा मात्रै कमाउनु भन्ने छैन।
छैन, छैन, हजुर।
यो कमर्सियल चिज हो, यसमा पैसा आउनुपर्छ, त्यो हामी सबैको मान्यता हो।
मैले लास्ट टाइम पनि फिल्म बनाएको थिएँ, मैले ह्यारी की प्यारी भन्ने फिल्म बनाएको थिएँ। मलाई यस्तो क्यारेक्टर चाहिएको थियो कि त्यो चाहिँ कुनै हालतमा पनि हिरो नदेखिने चाहेको थियो। अनि हामीले जितु नेपाललाई हिरो बनायौँ अगेन साम्राज्ञी, होइन, अनि त्यो गरियो।
हो हो।
यसपल्ट पनि मलाई गौँथली चाहिएको थियो। मैले कुनै पनि अहिले तपाईँले नाम चलेको नाम नलिउँ, कुनै पनि कलाकार तपाईँले सोच्नुभयो भने त्यसलाई मैले गौँथलीको रूपमा मैले प्रेजेन्ट गरेँ भने होइन, मान्छेले त्यसलाई त्यो कलाकार देख्छ। मलाई कलाकार देखाउनु थिएन, मलाई पढ्न इच्छा भएको जसले चाहिँ मलाई पढ्छु भनेर उसको आँखामा देखिनु पर्यो र दर्शकले उसलाई गौँथली भनेर चिन्नु पर्यो। त्यही भएर हामीले चाहिँ होइन हामीलाई नयाँ केटी चाहिन्छ भनेर हामीले खोज्ने क्रममा हामीले सिमरनसँग भेट्यौँ। अरू पनि थुप्रैजनासँग हाम्रो इन्टरेक्सन भएको थियो, कतिजना त आएर वर्कसप पनि गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु म अहिले नै, होइन, they were very nice, होइन। बट समहाउ सिमरनको सबै तारतम्य मिल्यो भन्छन् नि, मिलेर अनि हामीलाई चरित्र is always important.
कलाकार भन्दा नि चरित्र लिनुभयो तपाईँले, होइन? अब यो जस्तो गौँथलीकै नामकै कुरा गरौँ, गौँथलीकोमा एउटा लिगेसी छ बुवाको, होइन?
हजुर हजुर हजुर,
यो फिल्म गर्दै गर्दाखेरि त्यो बुवाको लिगेसीले कतिको प्रेसर भारी फिल हुँदो रहेछ?
अलिकति त हुन्छ, हेर्नुहोस्, त्यो नहुने भन्ने छैन, तर हामी पहिल्यैदेखि यही माहौलमा हुर्केकोले गर्दाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन, बुवाको नाम बा बेइज्जत हुन्छ कि भन्ने चाहिँ हुन्छ। तर फिल्म भन्ने चिज चाहिँ कस्तो भने एक किसिमको फिल्मलाई जस्टिफाइड गरिसकेपछि त्यसपछि केही पनि फरक पर्दैन जस्तो लाग्छ मलाई। अब प्रेसर त अलिअलि भइहाल्छ, किनभने लास्ट टाइमको गौँथली बुवाले बनाउनु भएको 51 दिन चलेको फिल्म हो। अब आजकल धेरैजसो फिल्म 51 दिन चल्दैन, 2 हप्ता चल्छन् हेर्नुहोस्, होइन।
चल्दैन,
अब तर 2 हप्तामा 51 दिनको बिजनेस गर्छन् र अलिकति त प्रेसर त हुन्छ।
गर्छ।
तर फिल्म बनाइसक्ने बित्तिकै बुवालाई देखाइयो, बुवा आमा दुइटैलाई देखाइयो, उहाँहरूले मन पराउनु भयो, अनि अब त्यति भयो, अब खुसी, बुवा सन्तुष्ट हुनुहुन्छ, बुवा आमा दुइटै सन्तुष्ट हुनुहुन्छ।
बुवा सन्तुष्ट हुनुहुन्छ। यो नामकै कुरा गर्दा पनि बुवाले पहिलोचोटि चाहिँ के भन्नुभएको थियो, यो नामबाट फिल्म बनाउँछु अथवा यही बनाउँछु भन्दाखेरि पनि त कुरा भयो होला, पहिला बुवासँग नसोधी त गर्नु भएन होला।
हजुर होइन, यो एकदम मजाको कुरो छ। म र सुमन गिरी भान्जा, होइन, हामी दुईजना प्रड्युसर हो गौँथलीको। हामीले गौँथली बनाउने भन्ने निर्णय लियौँ, तर मैले मेरो बुवालाई भन्दै भनिनँ, मैले रफली 10-15 दिन अगाडि आमालाई भने, अनि बुवालाई भनौँ भन्दाखेरि बुवालाई चाहिँ हामीले के गरेका थियौँ भनेदेखि जब हामी एनाउन्स गर्छौँ नाम, होइन, त्यतिखेर मात्र बुवालाई भन्ने भन्ने हाम्रो आइडिया थियो। तर सुटिङ जान बाँकी थियो अलिकति, किन केही एक किसिमको भन्ने थियो।
सरप्राइज दिने भनौँ न, होइन? सरप्राइज।
अनि त्यसपछि हामीले घरमा एक किसिमको सानो कार्यक्रम राखेको थियौँ, हाम्रो कलाकारहरू अनि हाम्रो प्रकाश सुवेदी दाई आउनुभएको थियो, होइन, उहाँ आएर उहाँले एनाउन्स गरिदिनु भयो सबै घरमा, किन घरमा आउने जाने भएकोले गर्दाखेरि।
हजुर।
अनि त्यो दिन चाहिँ बुवालाई भनियो, they were very emotional. आमा त अब she was very emotional.
बुवाले भन्नु होला सल्लाह गर्नु पर्थ्यो अथवा यस्तो नबनाउनु केही पनि भएन।
भयो, त्यस्तो त केही पनि भएन। नो, यस्तो थियो, किनभने हामीसँग टाइम थियो, एक दुईवटा एडभाइस केही लिनुपर्ने छ भने पनि थियो। किनभने मदन दाईलाई पहिले हामीले स्क्रिप्ट राखिसकेका थियौँ। मदन दाई is in a very important role. Madan दाईलाई पनि भनेको थियो, कतै कुनै फङ्सनमा बुवासँग भेट भयो भने कुरा नगर्नु है दाई भनेको थियो। अनि त्यो भएर
जस्तो अब तपाईँको डेब्यु फिल्म ह्यारी की प्यारी, होइन, त्यो चर्चा जति भयो नि व्यावसायिक त्यति हुन सकेन, होइन?
हजुर हजुर
यसको मुख्य दोष चाहिँ केलाई दिनुहुन्छ तपाईँ?
मुख्य दोष मलाई सबभन्दा पहिला, किनभने director captain of the ship हुन्छ। फिल्म चल्यो भने सबैले गर्दा चल्ने हो। हेर्नुहोस्, फिल्म बिग्रियो भने एकजनाले मात्र दोष लिनुपर्छ, त्यो हो डाइरेक्टर, किनभने लास्ट कल उसैको हुन्छ। अहिले हेर्दै जाँदाखेरि मेरो विचारमा कस्तो छ भने मैले युकेबाट आएर त्यो फिल्मको विषयवस्तु जुन मैले चुज गरेँ, त्यो विषयवस्तु I think it is slightly अहिलेको परिवेशमा जुन नेपाली फिल्महरू चलिरहेछन् त्योभन्दा अलिकति फरक परिवेशको परेको छ मेरो विचारमा। अनि त्यसले दर्शकसँग कनेक्ट गर्न सकेन जस्तो मलाई लाग्छ। अब कलाकारको हिसाबमा साम्राज्ञी, विजय बराल, जितु नेपाल सबैले एकदम राम्रो एक्टिङ गर्नुभएको, चलेको र राम्रो एक्टिङ गर्नुभएको छ।
राम्रो चलेकै कलाकार हो पनि, होइन? राम्रो एक्टिङ कलाकार
जसले फिल्म हेर्नुभएको छ उहाँलाई पनि थाहा हुन्छ, जसले अब पछि अब अहिले ओएसआरमा दिएको छ हामीहरूले, जहिले उहाँले युट्युबमा निकाल्छ उहाँले पनि हेर्नुहुन्छ, होइन, त्यो थियो। अर्को एउटा पक्ष चाहिँ म के भन्छु भनेदेखि त्यतिखेर मैले मेरो ब्याकग्राउन्ड म्युजिकहरू मैले इन्डियामा गरेको थिएँ। कता कता मलाई के लाग्छ भने त्यो पनि अलिकति किन नेपाली फिल्म नेपाली गाउँमा गरेपछि नेपालीपना अलिकति कम भयो कि होइन, किनभने अहिले मैले त्यो विचार गरिनँ भनेदेखि त अलिक फरक पर्छ।
कम भयो कि
अनि त्यसैको फलस्वरूप यसपल्ट गौँथली मैले कम्प्लिटली सबै चिज नेपालमा मात्र गराएको छ, सबै नेपाली कलाकार, सिङ्गर पनि सबै नेपाली, म्युजिक डाइरेक्टर्सहरू पनि हाम्रो सबै नेपाली हुनुहुन्छ होइन। अब थानेश्वर गौतम हुनुहुन्छ होइन, प्रशान्त शिवाकोटी हुनुहुन्छ, एकदम राम्रो सबै नेपाली। अनि हाम्रो ब्याकग्राउन्डमा एलिस कार्कीले गर्नुभएको छ नेपाली, त्यो भएर चाहिँ अलिक फरक छ यो चाहिँ।
जस्तो असफलताबाट नि केही सिक्न सकिन्छ भनिन्छ नि।
होइन, म त के भन्छु भने सफलताभन्दा असफलताबाट मात्रै सिक्न सकिन्छ धेरै। सफलता हुँदाखेरि तपाईँ सफलताको मजामा मजामा रमाउनुहुन्छ, त्यो भएपछि तपाईँलाई टाइम हुन्छ एनालाइज गर्ने, मान्छेले किन मन पराएन। अब त्यसलाई म फेरि असफलता पनि भन्दिनँ। म किन भन्छु भने मेरो पहिलो फिल्म थियो, म पेसाले डेन्टिस्ट हो, अनि मलाई यो पहिल्यैदेखि इन्ट्रेस्ट भएको चिज भयो।
पहिलो फिल्म थियो डाक्टर
सर्ट फिल्महरू बनाइयो, सङ्ग्सहरू बनाइयो, स्कुलमा कलेजहरूमा पनि ड्रामाहरू डाइरेक्टिङ गरिन्थ्यो होइन। अनि जहिले पनि गर्ने, अनि युके बस्दाखेरि पनि सानो कोर्स, यता कोर्स उता कोर्स पनि गरिन्थ्यो होइन। यो गर्ने मेरो सुरुदेखिको इच्छा चाहना पनि हो। अनि त्यो पहिलो फिल्म जुन तरिकाले बजारमा आयो, जुन तरिकाको प्रेजेन्टेसन थियो, व्यावसायिक रूपले म ऊ छैन, तर अरू हिसाबले चाहिँ त्यसले मलाई अहिलेको फिल्ममा धेरै हेल्प गरेको छ, धेरै धेरै हेल्प गरेको छ। पहिलो त नेपाली कोर सब्जेक्ट र नेपाली कोरमा इमोसन कति चाहिन्छ, नेपाली जनताहरूले कतिसम्मको इमोसनलाई चाहिँ के अरे बुझ्नु त होइन, त्यसलाई आत्मसन्तुष्ट गर्नुहुन्छ होइन, त्यो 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 पनि बुझ्ने मौका पाएँ मैले।
बुझ्छन् भनौँ न, आत्मसात गर्छन्। हजुर, अब यो फिल्म निर्देशनमा चाहिँ किन आउनु मलाई?
हजुर
तपाईँ एउटा चिकित्सा पेसामा हुनुहुन्थ्यो होइन, प्रतिष्ठित पेसा मानिन्छ समाजको भनौँ न चिकित्सा पेसा होइन, त्योलाई लिएर यो निर्देशनमा चाहिँ किन आउनुभयो?
हजुर। होइन, मलाई यो सुरुदेखि नै निर्देशनमा आउने इच्छा हो, किनकि बाल्यकालमा के अरे हामी स्कुल पढ्दाखेरि ड्रामाहरू गरिन्थ्यो, ड्रामा डाइरेक्सन गरिन्थ्यो होइन, कुनै फङ्सनहरू भयो भने त्यसलाई अर्गनाइज गरिन्थ्यो होइन। अनि त्यसपछि सर्ट फिल्मसहरू बनाइयो, म्युजिक भिडियो बनाइयो। मदन दाईलाई राखेर, मदन दाई यङ हुँदाखेरि कपालमा सेतो लगाएर मदन दाईलाई बुढो बनाएर पनि गानाहरू पनि बनाइयो। अनि त्यो पहिल्यैदेखि थियो। तर कस्तो भने म युकेमा थिएँ, अनि म अब डेन्टिस्ट मेरो प्र्याक्टिसहरू भएकोले गर्दाखेरि बिजी पनि थिएँ, केटाकेटीहरू पनि साना थिएँ।
त्यो सानैदेखि अध्ययन पनि त यता गर्न सक्नुहुन्थ्यो नि, उता चिकित्सा नगरिकन।
यस्तो थियो। त्यो चाहिँ मेरो अब तपाईँहरूलाई कतिको थाहा छ, मेरो बुवाहरूको एउटा फिल्म प्रोडक्सन थियो मानसरोवर भन्ने, त्यतिखेर फिल्म बन्थ्यो, हामी एसएलसी गर्दै थियौँ।
हो,
मेरो आमालाई चाहिँ यिनीहरू फेरि फिल्ममा लाग्छन् भनेर हामीलाई सुटिङमा पनि जान दिनुहुन्न थियो होइन, पढ्नुपर्छ भनेर।
जानुहुन्थेन।
अनि हामी पनि पढ्यौँ, अब उता गयौँ। तर त्यो भित्र जुन आफ्नो इच्छा, जुन किरा हुन्छ, जुन फिल्मको किरा हुन्छ, त्यो सङ्गत अनि मान्छे भेट्ने होइन, म्युजिकहरू भन्ने, डाइरेक्टर आउने, गफ गर्ने, त्यो पहिलेदेखि थियो।
सानैदेखि गएर बुवाको सङ्गतको नसा होइन, पारिवारिक भेटघाट,
अनि त्यो गर्नु सुरुदेखि नै त्यो इच्छा भएपछि त्यो अब रेस्पोन्सिबिलिटी अरूतिर पनि कम हुँदै गयो। अनि अब यतिखेर चाहिँ यो राम्रो पनि भएको छ, किनभने हामी तिनजना दाजुभाइ बाहिर बस्छौँ, अनि म यही बहानाले म नेपाल पनि बस्छु, बुवाआमासँग पनि भेट हुन्छ, धेरै अब बसिन्छ। लास्ट इयर म झन्डै झन्डै 5-6 महिना बसेको थिएँ, अहिले पनि 3-4 महिना भइसक्यो। अनि त्यो बेला त्यो पनि एउटा प्लस पोइन्ट भयो। र नेपाली फिल्मलाई म फिल्म मात्र भन्दिनँ, योलाई के भन्छु भनेदेखि यो समथिङ हामीहरूले बनाएर फिल्म थ्रु हामीहरूले धेरै कुरा बताउन सक्छौँ। र कि त तपाईँले हेर्नु, कि त पोलिटिक्समा जानु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो, अन्त केही चेन्ज गर्नु पऱ्यो। अब त्यो मेरो उमेर पनि भएन, अब गर्न पनि भएन, र त्यो इच्छा पनि नभएको विषय भयो होइन। अब यो चाहिँ पहिलेदेखि इच्छा भएकोले यसबाट पनि हुन हामी केही चिज, केही सोच हामी मान्छेहरूमा पुर्याउन सक्छौँ भनेर चाहिँ मलाई चाहिँ यो चाहिँ डबल फाइदा छ भएकोले होइन यो त गर्नै पर्छ। र मेन कुरो त किरा हो। हेर्नुहोस्, जुन जसलाई सिनेमाको किरा लाग्छ त्यसले कुनै उमेरमा आएर पनि त्यो फिल्मको किरा बनाउँछ बनाउँछ।
सिनेमा बनाउनै छोड्छ। यो ह्यारीको प्यारीको व्यवसायलाई छोड्ने हो भने एक किसिमको प्रदर्शन अगाडिदेखि लिएर प्रदर्शन समयमा एक किसिमको हाइट थियो भनौँ न होइन, एउटा किसिमको क्युरियोसिटी थियो, पब्लिकमा चर्चा थियो होइन।
त्यो हजुर
अब त्यो चर्चालाई मेन्टेन गर्न अब गौँथलीलाई चाहिँ कतिको गाह्रो भइरहेछ, त्यति त्यो चर्चालाई अझ चिर्नुपर्ने अवस्था छ नि त अहिले।
यस्तो छ। गौँथलीको अहिले अब टाइम ठ्याक्क आउन आँट्यो हामीले त्यसको पब्लिसिटी गर्नलाई होइन। अब त्यसैले म तपाईँहरूको सामने छु होइन। कस्तो छ भनेदेखि ह्यारीकी प्यारी त्यतिखेर फिल्म बनाउने तरिका, त्यतिखेरको मिडियाहरूको चलन पनि फरक थियो। अहिले सोसियल मिडिया एकदम अगाडि बढेको छ। सो मान्छेहरू टिभीमा पनि हेर्छन्, तर टिभीभन्दा बेसी फोनमा हेर्न खोज्छन् अचेल सबै चिज। अनि यो नयाँ चिज हामी पनि सिक्दैछौँ कहाँबाट कसरी गर्ने भनेर होइन। तर मेरो विचारमा तपाईँहरूको कार्यक्रम मार्फत अथवा अरूको कार्यक्रम मार्फत बिस्तारै सबैले थाहा पाउनुहुन्छ। र मेरो विचारमा र बुवाले बनाएको फिल्म भएकोले गर्दाखेरि र गौँथलीको आफ्नो पनि नाम भएकोले गर्दाखेरि हामीलाई त्यसको पनि अलिकति चाहिँ एडभान्टेज हुन्छ, तर हामीले मेहनत चाहिँ पुरा गर्नुपर्छ।
गर्नुपर्छ होइन?
हजुर,
अब यो के नारी प्रधान फिल्मभन्दा फरक पर्ला र?
पर्दैन, यो नारी प्रधान फिल्मभन्दा फरक पर्दैन, किनभने कथा नै गौँथलीको हो होइन, एउटा नारीको स्ट्रगलको कथा हो होइन। तर यो नारीको स्ट्रगल मात्र होइन, यो त्यसलाई तपाईँले पनि आफ्नो ठाउँमा रिलेट, एउटा पुरुषले पनि रिलेट गर्न सक्ने हो। एउटा अन्डरडगको कथा हो, जसलाई चाहिँ त गर्न सक्दैनस्, तैँले गर्नु पर्दैन भन्ने मान्छेले कसरी सक्सेस गर्छ, कसरी अनेक बाधाबाट हटेर आफ्नो सक्सेस गर्छ, in between finding a good partner as well.
जस्तो फिल्ममा तपाईँको जस टिजर गीतहरूबाट चाहिँ तपाईँको फिल्मको सेटअप पनि अलिकति पुरानो समयको छ होइन? यो छायाङ्कनमा चुनौतीहरू चाहिँ कस्ता कस्ता थिए
हजुर, यो हो, यो यस्तो छ, हामीले यो फिल्म चाहिँ बनाउन चाहिँ पुरानो स्टाइलले बनाएको छ, तर जसको प्रेजेन्टेसन एभ्रिथिङ अहिलेको मोडर्न स्टाइलले गरेका छौँ होइन।
सेटअपमा?
त्यसमा जस्तै हाम्रो घरहरूमा जुन गाउँमा हामी गएको थियौँ त्यहाँ त बिजुलीको तारहरू सबै हुन्छ, हामीले त्यो सबै तारहरू हटाउनु पर्ने हुन्छ होइन।
हुन्छ,
त्यो घरमा बत्ती, बिजुली बत्तीको, घरभित्रका बिजुली बत्तीका तारहरू पनि त्यसलाई कसरी हटाउने, त्यो आर्टको आफ्नो काम हुन्छ।
हटाउने,
त्यसबाट आइसकेपछि पोस्टमा पनि काम हुन्छ र घरभित्र जतिखेर पनि टुकी मात्र बल्छ राति, अनि त्यो टुकीको लाइटको ब्यालेन्स गर्नु पर्यो। त्यसमा हाम्रो यसपल्ट हरिमगाई मेरो क्या छायाङ्कन गर्नुभएको छ उहाँले, र धेरै मिहिनेत गर्नुभएको छ।
छायाङ्कन, हजुर,
जुन टिजर तपाईँले देख्नुभयो, जुन घरको जुन सुरुको ओपनिङ सिनको घरको जुन सिन देख्नुभएको छ होइन, त्यो उहाँले धेरै मिहिनेत गरेर गर्नुभएको हो। किनभनेदेखि भित्र टुकी बलेको हुन्छ, घर पनि देखाउनु पर्ने छ, अनि त्यसलाई हामीले मुनलाइट स्टाइल देखाएको छ। त्यसपछि त्यो धुवाहरू राखेर अनि फेरि अब डाँडामाथिको गाउँमा अब धुवाँ देखाउनुपर्छ, कहिले दायाँबाट धुवाँ बायाँ जान्छ, घरि बायाँबाट दायाँ धुवाँ जान्छ, लाइट मिलेन भने धुवाँ जान्छ। त्यो च्यालेन्जिङ त थुप्रै थियो च्यालेन्ज।
पुरानो समयको
अनि पुरानो समयको त्यो गर्न। र अर्को कुरो के छ भने त्यो आफ्नो ठाउँमा थियो भने समय पनि, हामी जाडोमा गएको थियौँ, चिसो राति गर्दाखेरि अब राति -1 -2 थियो होइन, त्यो आफ्नो प्रब्लम थियो, फिजिकल थियो, तर टेक्निकली पनि it was quite challenging होइन।
केही अगाडि सार्वजनिक भएको गीतकै कुरा गरौँ होइन, गौँथली गीतको, जुनमा एउटा हजुरबुवादेखि लिएर बुवादेखि लिएर छोरी अनमोदाको सेन्टिमेन्टल छ, जुन पब्लिकले राम्रो प्रतिक्रिया पनि दिइरहेछन् होइन, मानिरहेछन्, सबै बुवाको आमाको मन छोइरहेछ त्यो सेन्टिमेन्टलले होइन।
हजुर हजुर हजुर, thank you. हजुर,
त्यो गीत चाहिँ सिक्वेन्समा छ कि यो
होइन, यो हाम्रो यसपल्ट हामीले जानी जानी लास्ट टाइम मेरो बुवाले बनाएको फिल्ममा 75वटा गीत थियो, किन कसैले बोल्दै बोल्दैन थियो, सबैले गाना गाएर मात्र बोल्दै थियो।
गाना?
यसपल्ट चाहिँ हामीले सकेसम्म के अरे लिपसिङ नराखौँ भनेर हामीले बिना लिपसिङको फिल्म बनाएको हो। सिचुएसनलमा हामीसँग दुईवटा गीत छ, एउटा चाहिँ सानो टुक्का मात्रै छ। यो चाहिँ प्योर सिचुएसन, फिल्मभित्र भएकै सिचुएसन हो। यो गीत चाहिँ मेरो बुवाले आजभन्दा 20-30 वर्ष अगाडिदेखि लेखेर राखेको गीत हो, गुनगुनाउनुहुन्थ्यो उहाँले। अनि मलाई यो गीत पनि हाल्न मन थियो, किन यो गौँथलीमा बसेको गीत पनि होइन पहिला, अनि यो चाहिँ सही हुन्छ यो गीत, किनभनेदेखि एउटा बाउले होइन आफ्नो छोरी अन्माउँदाखेरिको पीडा होइन, उसले बिहे गर्दिनँ भने पनि बिहे गरेर छोरी जाँदाखेरिको जुन पीडा हुन्छ होइन, त्यो बाउको पीडा, त्यसपछि तपाईँको के अरे आमाको पीडा छोरी जाँदाखेरि, अनि छोरीले रिटालिएसन त नभनौँ तर वेदना, तिमीहरूले मलाई होइन पहिला म जन्मिँदा तिमीहरूले लक्ष्मी जसरी मान्थ्यौ, अहिले तिमीहरूले मलाई कसिङ्गर जसरी फ्याल्यौ होइन, कसिङ्गर जसरी तिमीहरूले मलाई फ्याल्यौ, किन फ्याल्यौ त भनेर उसको वेदना होइन, त्यसलाई समावेश गरेर होइन हाम्रो के अरे थानेश्वर गौतमजीले र शान्तिश्रीले मिठो आवाजमा भयङ्कर उहाँ थानेश्वरजीको म्युजिक उहाँ राम्रो गीत बनाएको छ, सबैलाई मन पर्यो।
हो हो,
Thank you very much.
त्यो गौँथली हेर्न हलसम्म दर्शक आउँछन् भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
हेर्नु अब आउनुपर्ने हो, किनभने हामीले मनले होइन एकदम ध्यान दिएर राम्रो फिल्म बनाएको छौँ होइन। अब अहिलेको जमानामा के अरे प्रचार प्रसारै हो, किनभने मान्छेलाई थाहा त पाउनु पऱ्यो नि म के हेर्न जाँदैछु। किनभने एउटा फिल्म हेर्नलाई तपाईँलाई भन्नु न एकजना जाँदा भन्दा पनि 500-600 रुपियाँ त खर्च भइहाल्छ। त्यहाँ गइसकेपछि म के पाउँछु भन्ने हो होइन। मेरो विचारमा चाहिँ एक किसिमको रुवाउने फिल्म भनेर भन्नु हुँदैन यसलाई। यो चाहिँ इमोसनल फिल्म भयो, यसमा हँसाउने रुवाउने होइन, र हामीले नेपालमा हुने होइन अरू पनि सिचुएसन्सहरूलाई होइन कसरी हामीहरूले समावेश गरेका छौँ र एउटा कम्प्लिट प्याकेज, इन्टरटेनमेन्टको कम्प्लिट प्याकेज गरेका छौँ, त्यो छ। अब घरबाट तानेर ल्याउन सकिँदैन, तर एउटा कुरो चाहिँ म के भन्छु भने क्यामेरा हेरेर तपाईँले फिल्म हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले अर्को दुईजना तिनजनालाई चाहिँ जा गएर फिल्म हेर भनेर चाहिँ भन्नुहुन्छ ल।
Word of mouth चाहिँ हुन्छ, एकदम होइन।
Word of mouth, I don't think it's going to be anything problem.
हो, अब अहिले पछिल्लो समय नेपाली सिनेमाका निर्देशकहरूलाई एउटा आरोप पनि लाग्ने हुन्छ, समाज परिवेश होइन, समाज नबुझिकन फिल्म बनाउने गरेका छन् भनिन्छ नि, यो आरोप चाहिँ लाग्छ कि लाग्दैन गौँथलीबाट तपाईँलाई?
यस्तो छ, मैले एक्लै फिल्म भन्ने कुरो कहिले पनि एक्लै बनाइँदैन। यदि कसैले भन्छ भने फिल्म मैले बनाएको भनेर, फिल्म बनाउँदाखेरि तपाईँको पुरा टिम हुन्छ, त्यो स्क्रिन प्ले लेख्दाखेरि तपाईँको टिम हुन्छ। हो, मैले गाउँमा मैले मेरो जिन्दगी बिताइनँ, तर अरूले भनेको कुरोहरूलाई मिलाएर त्यो इमोसनलाई चाहिँ क्रिएट गर्न चाहिँ सकिन्छ।
कि पढ्नुपर्छ कि पढ्नुपर्छ भन्ने कुरामा होइन, भने सुन्नुपर्छ त्यही भनेको हो।
पढ्नुपर्छ, हजुर, त्यो सुन्नुपर्छ, अर्काले भनेको कुरो मान्नुपर्छ होइन। र मसँग काम गर्ने होइन, र मसँग स्क्रिप्टमा बस्ने सबैजना जति पनि हुनुहुन्छ, जे पनि छ होइन, उहाँहरू सबै कुरा सुनेर सबै मिलेर एउटा फिल्म बन्छ। त्यसैले मलाई नै सबै कुरा पढेर मैले गरेको होइन होइन। तर कस्तो भनेदेखि यो समाजलाई यदि तपाईँले यो फिल्म हेर्नुभयो भने तपाईँलाई विश्वास हुन्छ कि म चाहिँ गाउँमै हुर्केको मान्छे रहेछु, म चाहिँ गाउँमै बसेको मान्छे रहेछु भन्ने चाहिँ तपाईँले बुझ्नुहुन्छ। किनभने त्यति डिटेलिङमा हामीले काम गरेको छ। किनभने लुगाहरू पनि हामीले टिपिकल नेपाली लुगाहरू, नेपाली आजभन्दा 30-40 वर्ष अगाडि पुरानो लाउने लुगाहरू सबै लगाएको छ, त्यही अनुसारको काम भएको छ। तर त्यति भन्दा भन्दै पनि फिल्म चाहिँ आजको लागि, आजको टेक्निकल, आजको स्टाइलिङमा फिल्म चाहिँ बनाएको छ। फेरि
भनेपछि मौलिक फिल्म हो तर अहिलेको परिप्रेक्ष्यमा छ।
मौलिक फिल्म, अहिले मौलिक फिल्म, तर अहिलेको टेक्नोलोजी र अहिलेको स्थिति अनुसार फिल्म बनाएको छ। हेर्दाखेरि चाहिँ तपाईँलाई कहीँ कतै पनि यो म पुरानो फिल्म हेरिरहेको छु भन्ने फिल चाहिँ आउँदैन।
चिकित्सक भन्दाखेरि आनन्द लाग्छ कि फिल्म निर्देशक भन्दाखेरि?
होइन, मलाई त साँच्चै सोध्नुहुन्छ भनेदेखि दन्त चिकित्सक गरियो 25-30 वर्ष, अहिले नयाँ पाएको टाइटल हो निर्देशक।
हजुर।
मलाई त निर्देशक भन्दैखेरि ओहो मलाई भनेको हो र जस्तो लाग्छ र मजा पनि आउँछ। हजुर,
तर निर्देशक भन्दा त चिकित्सक भन्दाखेरि त समाजले अझ प्रतिष्ठित सोध्छ नि त, होइन र?
समाजले निर्देशकलाई पनि प्रतिष्ठित सोध्छ मेरो विचारमा होइन। किनभनेदेखि निर्देशक हुनु त्यति सजिलो काम छैन र मेरो विचारमा डेन्टल सर्जन हुनु आफ्नो ठाउँमा छ, म इम्प्लान्टोलोजिस्ट हो होइन, आफ्नो ठाउँमा छ, त्यो भयो, त्यो गरियो। अब यो नयाँ नयाँ विधा चाहिँ नयाँ चिज, नयाँ भनौँ न, केटाकेटी पनि हुँदाखेरि तपाईँलाई नयाँ खेलाउन मनपर्छ नि त होइन।
हो, हजुर।
अनि आफूलाई त्यसबाट चिनिन चाहिँ अब मनपर्छ, त्यसबाट त अब चिनियो नि त होइन। अनि अब यसबाट चिनिन पाएदेखि चाहिँ ओहो भन्ने हुन्छ कि जस्तो लाग्छ।
जस्तो चिकित्सा पेसामा एउटा शुद्धताको खोजी हुन्छ नि भनौँ न, होइन, स्वास्थ्यमा शुद्धताको खोजी हुन्छ, फिल्ममा पनि त्यस्तो खोजी गर्नु जरुरी छ कि छैन अहिले?
एकदम एकदम हरेक तपाईँ एउटा मानव भएपछि शुद्धता चाहिँ चाहिन्छ तपाईँलाई। किनभने हरेक ठाउँमा हेर्नुहोस् तपाईँ छिटो पुग्ने तरिकाहरू हुन्छ होइन। तपाईँले त्यसलाई काटछाट गरेर ठ्याक्क मिलाएर देखाउने अथवा त्यो गर्न सकिन्छ। तर मेरो विचारमा चाहिँ पर्सिस्टेन्ट एउटा चिज हो होइन, लागिरहनु पर्ने। त्यसैले त्यो शुद्धता र तपाईँ पर्सिस्टेन्ट गरिरहनु भयो भनेदेखि त्यसले सफल पनि पाउँछ र त्यसमा शुद्धता त हरेक चिजमा हुन्छ, हुनैपर्छ, त्यो सोचमै हुनुपर्छ मेरो विचारमा।
हुनुपर्छ, हुनुपर्छ। नेपाली फिल्मको खराब पक्ष चाहिँ के के देख्नु भएको छ यहाँले?
मैले हेर्नु, मैले जम्मा दुईवटा फिल्म बनाएको छु
होइन, व्यक्तिगत इङ्गित भन्दा पनि प्रवृत्तिको त कुरा गर्न सकिन्छ नि आफूलाई लागेको।
होइन। म त्यसरी म त के भन्छु भने हामी नेपालीहरूले हामीले साँच्चै भन्यो भने जुन बजेटमा हामी फिल्म बनाउँछौँ, जुन तरिकाले हामी फिल्म बनाउँछौँ, सायदै कसैले बनाउँछ होला। किनभने जुन स्तरीय पनि छ, हाम्रो स्तरीय पनि राम्रो छ है होइन। हामी धेरै आँटिला मान्छे हौँ, त्यसमा मेरो नेगेटिभ चाहिँ केही पनि छैन। किनभनेदेखि इन्डियाको रिजनल फिल्मको गानाको बजेटले हाम्रो 3टा फिल्म बन्छ होइन।
भन्छ। हो।
र हामी फेरि 10 दिनमा सुटिङ सकेर टाकटाक टुकटुक गरेर मान्छेलाई झुक्याउने तरिका पनि गरेर सबैले राम्ररी सुटिङ गराउँछन्, सबैले अहिलेको लेटेस्ट क्यामेरा युज गरिरहेछौँ, हलिउडमा युज हुने क्यामेराहरू हाम्रोमा युज भइरहेछ होइन, हाम्रो टेक्निसियनहरू पनि they are very good. म त अहिले म त बम्बईमा पनि काम गरेँ, यहाँ पनि काम गरेँ नि, म त क्लियरली भन्छु एकदम राम्रो छ। खालि के छ भनेदेखि मेरो चाहिँ विचारमा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ जुन सब्जेक्ट हुन्छ र जुन बजेट हुन्छ त्यो चाहिँ थोरै मिसम्याच गर्दैन, किन हामीलाई फिल्म सस्तोमा पनि सघाउनुपर्छ, हाम्रो एम्बिसन्स पनि अलिकति हाई हुन्छ, अनि त्यसले चाहिँ अलिकति मिसम्याच हुन्छ होला। नत्र भनेदेखि त हरेक डाइरेक्टर, हरेक फिल्म बनाउने निर्माताहरूलाई त म त भित्रैदेखि नमन गर्छु, किनभने जुन बजेटमा जुन स्ट्रेनमा हामी फिल्म बनाउँछौँ सायदै कसैले बनाउँछ होला।
तपाईँले पहिलो फिल्म गर्दै गर्दाखेरि कतिपय फिल्म इन्डस्ट्रीकै मान्छेले रहर मात्र हो भनेको थिए, हजुरले पनि सुन्नुभएको थियो होला, बाहिर पनि आएको विषय हो।
हजुर, अब मुखको अगाडि त भन्दैन नि, तर भने होला नि हजुर।
भने तपाईँको लागि चाहिँ फिल्म चाहिँ के हो त?
मेरो लागि फिल्म भनेको चाहिँ मैले भन्न खोजेको चिज मैले दर्शक माझ पुर्याउनु पर्यो र उहाँहरूले मैले भनेको चिजलाई माया गरिदिनु पर्यो, त्यो चाहिँ मेरो कुरो हो। हेर्नुहोस्, अब फिल्म रहरले बनाउँदा रहरले बनाउँछन् भन्नेलाई त म केही भन्न सक्दिनँ, तर रहरले होइन त्यो जाडोमा होइन 50 दिन 40 दिन बिहान छैन बेलुका छैन, त्यस्तो रहर पनि खासै रहर हुँदैन मेरो विचारमा होइन। तर सबैलाई भन्ने अधिकार छ होइन, मैले आफ्नो निरन्तरतामा काम गर्नुपर्छ, जवाब दिने कोसिस गर्छु।
कामबाट जवाफ दिनुहुन्छ तपाईँ।
हजुर
जस्तो डाक्टरी छविले छ नि, यो फिल्मको प्रमोसनमा सघाउ पुग्छ कि घाटा पुग्यो?
हजुर, यसले खासै घाटा पनि हुँदैन, सघाउ पनि हुँदैन।
एउटा डाक्टर प्रतिष्ठित पेसाको व्यक्ति फिल्म बनाएर आउँदाखेरि अझ समाजको हेर्ने नजर अझ राम्रो बन्छ देखिन्छ कि?
यस्तो हुन्छ, दुइटै हुन्छ हजुर। किनभनेदेखि कुनै ठाउँमा गयो भने ए तपाईँ डेन्टिस्ट हो भन्ने, ओ युकेबाट आउनुभएको भन्लान् होइन, तर त्यसले अरू ठाउँमा घाटा पनि गर्न सक्छ होइन। अब कतिजनाले एप्रोच गर्न नसक्ने होलान् होइन, जस्तै अब एप्रोचेबल छैन, यो अलिकति डक्टर हो यसलाई छोडिदिउँ, यसलाई योसँग के गफ गर्नु भन्ने पनि होला, त्यसको पनि घाटा हुन्छ।
होला, होला, दुवै पक्ष होइन।
त्यो त दुवै पक्ष छ। हजुर हजुर
अब फिल्मको लगानी बालुवामा पानी पनि भनिन्छ होइन, तपाईँ त निर्देशन मात्र होइन, आफै लगानी गरेर बनाइरहनु भएको छ।
हजुर, म र सुमन गिरी दुईजना मिलेर यो फिल्म बनाउँदैछौँ। हजुर। अब यस्तो फिल्म भन्ने सबैलाई थाहा छ, यो चाहिँ कस्तो भनेदेखि रिटर्न चाहिँ चाहिन्छ, तर रिटर्न मात्रैलाई प्राइमेरी गोल राखेर फिल्म यदि कसैले बनाउँछ भनेदेखि चाहिँ कुनै पनि देशमा त्यसरी बन्दैन। सबैलाई थाहा छ फिल्मको रिटर्न चाहिँ रिस्की हुन्छ भनेर,
दायरा के हो होइन, कति लगानी हुन्छ, रिक्सी हो।
रिस्की हुन्छ, रिस्की हुन्छ। किन कति कति तपाईँले हलिउडका राम्रा फिल्म पनि नचलेको देखेका छौँ हामीहरूले होइन, नेपालका राम्रा फिल्म पनि नचलेका छौँ, नेपालमा क्रिटिकल्ली नराम्रो भनेका फिल्महरू पनि राम्रो गर्छन्। त्यसैले फिल्म चाहिँ केले चल्छ भन्ने कुरो चाहिँ आजसम्म कसैले थाहा पाएको छैन। त अब अलिकति लाइफमा थोरै रिस्क त नलिकन त तपाईँले केही प्रुभ नै गर्न सक्नुहुन्न मेरो विचारमा।
तपाईँको युनिटमा तपाईँलाई डाक्टर साहब भन्छन् कि डाक्टर साहब भन्छन्?
मलाई डाइरेक्टर भन्छन्, मलाई डाइरेक्टर भन्छन् कि त दाई भन्छन्।
आफ्नो पेसा जुन डाक्टरी पेसा हुनुहुन्छ नि, अब त्यो पनि त निरन्तरै छ नि होइन?
हजुर हजुर, त्यो पनि निरन्तर छ। तर मैले अहिले एक्टिभली डेन्टिस्ट्री गरेको चाहिँ धेरै कम भइसक्यो होइन।
हजुर।
र मैले चाहिँ मेरो प्र्याक्टिसहरू चाहिँ छ, त्यो चलिरहेको छ होइन, युकेमा हो त्यो चाहिँ, यहाँ होइन। तर त्यसलाई चाहिँ म एज ए एडमिनिस्ट्रेटिभ तरिकाले चलाइरहेको छु। गएको बेलामा कहिलेकाहीँ काम परेको बेलामा एक दुईवटा यसो हेर्ने भन्ने अलग कुरा भयो, तर त्यसलाई चाहिँ अहिले चाहिँ साइड लगाएर अब यही नै हो मेरो पेसा भन्ने छ।
हजुर।
मेरो जेठी छोरी पनि डेन्टिस्ट हो, मेरो कान्छी छोरी पनि डेन्टिस्ट पढेछ, मेरो wife is also a dentist हो।
हजुर
हामी चारजनाको फ्यामिली छ, हामी सबैजना डेन्टिस्ट छौँ या एकजना हुँदैछ, एकजना बाँकी छ हुनलाई।
हजुर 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 हुन्छ।
सो त्यो भएकोले पनि मलाई सजिलो चाहिँ हुन्छ।
उता चलिरहेछ, यता तपाईँ होइन।
हजुर,
जस्तो तपाईँ ब्रिटिस नेपाल चेम्बर अफ कमर्सको मेम्बर पनि त हो नि।
म अध्यक्ष थिएँ लास्ट जनवरीसम्म होइन। अहिले हाम्रो विराज भट्टजी हुनुहुन्छ हाम्रो चेयर, म 5 वर्षसम्म थिएँ। युके बस्दाखेरि डेन्टिस्टको अलावा म च्याम्बर अफ कमर्समा पनि थिएँ। हजुर
अब ती सङ्घ संस्थामा हुँदाखेरि होइन, अझ अरू सङ्घ संस्थामा पनि जान पर्छ, अरू सङ्घ संस्थामा पनि त रहिरहनु भयो होला नि।
हजुर, छैन, म यस्तो छ, युकेमा म इन्भल्भ भएको Britain Nepal chamber of commerce मात्रै हो, त्यहाँ चाहिँ म अध्यक्षको रूपमा थिएँ। अनि त्यसपछि अर्को एउटा संस्था भनेको चाहिँ हाम्रो बुद्धिस्ट कम्युनिटी सेन्टर भन्ने छ अल्डरसटमा, त्यहाँको म एउटा ट्रस्टी हुँ। यी दुईवटामा मात्र त्यहाँ ट्रस्टी एन्ड एडभाइजर, त्यो दुईवटा मात्र छ, त्योभन्दा अरू संस्थामा म इन्भल्भ छैन। त्यहाँ थुप्रै संस्थाहरू छ, 200-300वटा संस्था छ होइन, तर म जान्छु एज अ गेस्ट होइन, बोलाएको ठाउँमा। तर म कहिले पनि मलाई त्यो संस्थाहरूमा मलाई जाने इच्छा पनि भएन। यो च्याम्बर अफ कमर्समा पनि म तपाईँलाई अहिले भनिदिन्छु क्यामेराको अगाडि होइन, मलाई जाने इच्छा पनि थिएन। मलाई जबरजस्ती विराज भट्टले जो अहिले चेयरम्यान हुनुहुन्छ उहाँले होइन डाक्टर साहब तपाईँ आउनै पर्छ, तपाईँ आउनुहोस् भन्दैपछि ल तपाईँ के अरे भाइस चेयर हुने भने म बस्छु भनेपछि होइन म भाइस चेयर बस्छु तपाईँ आउनुहोस् भनेपछि अनि उहाँले जबरजस्ती गरेर लिएर जानुभएको।
जानुभएको।
राम्रो भयो, हाम्रो we had एकदम राम्रो 5 वर्ष चलाइयो होइन, there are few changes गरियो। अनि अहिले चाहिँ अब त्यो पनि मलाई भयो भनेर अनि उहाँलाई जिम्मा लगाएर अनि म निस्केको। हजुर
अब निर्देशकको रूपमा चाहिँ तपाईँलाई समीक्षा महत्त्वपूर्ण ठान्नुहुन्छ कि व्यवसाय?
हजुर, यस्तो हो, मान्छेले हेर्ने चाहिँ व्यवसाय हो, रिजल्ट पछि आउने चाहिँ व्यवसाय हो।
हो,
इमिडिएटली तपाईँलाई यो फिल्मले यति बिजनेस गर्यो, यो फिल्म हिट भयो, त्यो फिल्म भन्ने भयो, तर समीक्षा चाहिँ तपाईँको लङ लास्टिङ हो होइन, लङ लास्टिङ हुन्छ। किनभने आजको 50 वर्षपछि पनि मान्छेले फिल्म उठाएर हिँड्दाखेरि ओ समीक्षकले यस्तो भनेको थियो यो फिल्म भनेपछि लौ न त हेरौँ न त भन्छ। आजभन्दा आज हामीहरूले मेरो बुवाको पुराना फिल्महरू हेऱ्यौँ भनेदेखि होइन, अथवा हामीहरूले कुसुमे रुमाल हेऱ्यौँ भने त्यो किनभने समीक्षकले राम्रो भनिदिएको थियो। दर्पण छायाको समीक्षा आज कसैलाई सोधौँ न त्यसले कति बिजनेस गरेको थियो त्यो थाहा हुँदैन होइन।
गऱ्यो भनेर थाहा छैन। हो,
यो व्यवसाय भन्ने चाहिँ प्रेजेन्टमा महत्त्वपूर्ण छ, तर समीक्षा is very important.
महत्त्वपूर्ण छ। अहिले चाहिँ व्यवसाय महत्त्वपूर्ण हो भनिरहेछन् नेपाली फिल्म इन्डस्ट्रीमा होइन, व्यवसाय गर्नुपर्छ भनिरहेछन्।
व्यवसाय त बिजनेस हो, यसलाई बिजनेस ठान्नुपर्छ, सकेसम्म व्यवसाय पनि गर्नुपर्छ।
हजुर, चोइस दिनुभयो।
तर तपाईँले मलाई जुन चोइस दिनुभयो नि, त्यो चोइसमा चाहिँ समीक्षा चाहिँ पछिसम्म हेर्ने रिजल्ट भयो भनेदेखि व्यवसाय चाहिँ अहिले तुरुन्त हेर्ने रिजल्ट भयो।
हजुर, सिनेमा बनाउनुभन्दा चलाउन गाह्रो छ भन्छ। अब तपाईँ आफै निर्माता पनि भनौँ न, चलाउनु चाहिँ कतिको गाह्रो भइरहेछ?
मसँग एकदम राम्रो डिस्ट्रिब्युटर पाएको छु मैले, करण श्रेष्ठजी, उहाँ आफै दौडिनु भएको छ होइन। यो हो, तपाईँ अघि भन्नुहुन्थ्यो नि के अरे डक्टर भएर के फाइदा हुन्छ भनेर, डक्टर चाहिँ होइन होला, मेरो अलिकति उमेर पनि बढेकोले गर्दा, डक्टर पनि काम पनि गर्यो, अलिक उमेर पनि भएकोले गर्दाखेरि होइन, ल म यहाँ पुगिदिन्छु, म यहाँ गरिदिन्छु भनेर उहाँहरूले गर्नुहुन्छ। करण श्रेष्ठ मेरो डिस्ट्रिब्युटर हुन्छ, उहाँ दौडधुप गरिरहनु भएको हुन्छ। सुरक्षा भट्टराई चाहिँ हाम्रो मिडिया कोअर्डिनेटर हुन्छ, उहाँ पनि दौडिरहनु भएको छ। अनि अरू भन्नै पर्दैन, सुमन गिरी भान्जा जो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा सबैको भान्जा भएकोले गर्दाखेरि जुन एक्सेस चाहिँ मलाई सजिलो पारिदिएको छ, त्यसले गर्दाखेरि मेहनत चाहिँ गर्नुपर्छ, अप्ठ्यारै चाहिँ भन्न मिल्दैन।
हजुर, भनेपछि सजिलो भइरहेछ भनौँ न, चिनजान रिलेसन सबैले गर्दा होइन।
मेहनत चाहिँ गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ, तर अप्ठ्यारै चाहिँ अब मान्छेले अरू कति अप्ठ्यारा कामहरू गर्छन्, अब यसलाई कसरी अप्ठ्यारो भन्नु।
सिनेमालाई लिएर केही सपना पनि देख्नु भएको छ कि?
यसो चाहिँ म नेपाली फिल्मलाई नेपालमा राम्रो गरेर विदेशमा पनि नेपाली फिल्महरूलाई कसरी लिएर जान सकिन्छ, नेपालीको कल्चरलाई कसरी विदेशमा पनि होइन देखाउन सकिन्छ भन्ने चाहिँ मेरो एउटा ठुलो सपना हो। त्यही भएर मैले ह्यारी कि प्यारी पनि अरू भाषाहरूमा गरेको थिएँ, त्यसको पनि कुरा हुँदैछ अहिले अरू भाषामा लाग्ने, किनभने एक किसिमले अब त्यसपछि बनेका नेपाली फिल्महरूले अरू भाषामा पनि बनाए होइन, एउटाले गर्यो भने हुन्छ। अहिले भर्खर हाम्रो नेपाली फिल्म can फेस्टिभलमा जुरी अवार्ड पाएको छ। यस्तो फिल्महरू आयो भनेदेखि अरू आउने हाम्रो फिल्म बनाउने मान्छेहरूलाई पनि फाइदा हुन्छ र मेरो पनि त्यही चाहना छ कि यसलाई अर्को लेभलमा कसरी लिएर जाने भन्ने।
भनेपछि कन्टिन्युटी फिल्म गरिरहनुहुन्छ तपाईँ?
यो यसमा त डाउटै छैन, यो त this is life
भनेपछि ओस्कारको पनि त लक्ष्य होला नि।
होइन। यस्तो छ, अहिले हामी बामी सर्दैछौँ होइन, अहिले बामी सर्दैछौँ, त्यसपछि म्याराथन हुन्छ, त्यसपछि बिस्तारै गएर 100 मिटरको स्प्रिन्ट हुन्छ। त्यसले अहिले आँखा चाहिँ राख्नुपर्छ, तर अहिले त्यसमा राख्नु हुँदैन। अहिले चाहिँ हामी फिल्म रिलिजतिर लागौँ अनि बिस्तारै दौडमा जाँदाखेरि फिल्म कहाँ हुन्छ, नेपाली फिल्म अस्करमा जान सक्छ। हाम्रो नेपाली फिल्महरू अस्करको लागि पठाइएको पनि छ, पहिला पनि लास्ट इयर पनि पठाइएको छ। अब त्यो नै सबभन्दा ठुलो कुरो भयो। अब त्यसमा जुन दिन नोमिनेसन हुन्छ, जसको फिल्म नोमिनेसन हुन्छ त्यसको लागि राम्रो हुन्छ होइन। नेपाली कल्चर, नेपाली विषयवस्तुमा बनेका फिल्महरू हाम्रो चलचित्र विकास बोर्डले राम्रो गरिरहेछ। त्यहाँ हाम्रो दिनेश डिसीजी हुनुहुन्छ, दाइ एकदम मेहनतिलो मान्छे हुनुहुन्छ उहाँले पनि धेरै काम गर्नुभएको छ।
र हरेक वर्ष दुईवटा या तिनवटा फिल्म, I don't know कतिवटा चाहिँ उहाँहरूले अस्करको लागि पनि पठाउनुहुन्छ।
हुन्छ।
तर अब त्यो त अस्करमा गइसक्यो, हामीले के विचार गर्नुपर्छ भने त्यो चाहिँ बोटल नेक हो। विश्वभरिका फिल्म गएर त्यहाँ जानु भनेकै सबभन्दा ठुलो कुरो भयो। त्यहाँ पुग्नु नै राम्रो भयो, त्यसपछि त्यहाँ नोमिनेसन भयो भने त राम्रो भइहाल्यो।
भइहाल्छ, एक दिन जित्न पनि सकिन्छ होइन?
हजुर, सकिन्छ, हजुर सकिन्छ। हजुर, मैले जितिनँ भने पनि कुनै न कुनै नेपालीले जित्नुपर्छ।
ठिक छ डाक्टर साहब, अब जित्नुपर्छ। ठिक छ डाक्टर साहब, तपाईँले हामीलाई समय दिनुभयो, रातोपाटीलाई समय दिनुभयो, यो कुराकानी आगामी दिन पनि फेरि गरौँला होइन?
हजुर,
हामीलाई हेरिरहनु भएको दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
अब यसो भन्, सब आएर मेरो फिल्म हेर्नु मात्र भनेर छैन, एकपल्ट गौँथलीको बारेमा सुन्नुहोस्, विचार गर्नुहोस् होइन। हेर्नुभएको छैन भने पोस्टर्सहरू, हाम्रो टिजरहरू, हाम्रो गानाहरू हेर्नुहोस्, तपाईँको कसै न कतै न कतै मन त छुन्छ होला। हाम्रो ट्रेलर पनि आउँदैछ सुन, त्यो पनि हेर्नुहोस् र एकपल्ट आएर हेर्नुहोस्, अनि चित्त बुझ्यो भने मात्रै अरूलाई जा भनेर भन्नुहोस्, त्यति भन्न चाहन्छु। हजुर,
तपाईँले रातोपाटीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
रातो पार्टी र तपाईँ कुबेरजी, तपाईँलाई पनि एकदम thank you, thank you very much.
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।